दर्शकबिन नमस्ते। फेरि पनि अहिले आज म चाहिँ यति बेला सल्यान र रुकुम जिल्लाको सिमाना खाैला भन्ने ठाउँमा छु र यहाँनिर लेखिएको छ इलाका प्रहरी कार्यालय थारमारे सल्यान सीमा समाप्त भनेर भनिएको छ। तपाईँहरूको यात्रा शुभ रहोस् भनेर यहाँनिर चाहिँ यसरी सल्यान जिल्लाको थारमारे स्थित इलाका प्रहरी कार्यालय थारमारेले यहाँहरूलाई चाहिँ शुभयात्रा भनेको छ। र म विशेष गरी आज चाहिँ जनमुक्ति सेना तथा तत्कालीन जनयुद्धका विषयवस्तुहरूलाई सङ्कलन गर्ने र त्यसका भूगोल तथा विभिन्न मोर्चाहरू तथा तत्कालीन अवस्थामा चलेका लडाइँका ती घटनाहरूलाई सङ्कलन गर्ने क्रममा आज म चाहिँ बर्दियाको गणेशपुरको मोर्चा पश्चात अहिले म रुकुमतर्फ प्रस्थान गरिराखेको छु भने यहाँनिर चाहिँ म गाडीबाट झरेर खाराको ब्यारेक र त्यहाँ तत्कालीन शाही सेना तथा जनमुक्ति सेना बीच भएको लडाइँका दृश्यहरूलाई, ती ठाउँहरूलाई देखाउनेछु। दर्शकवृन्द, म यति बेला पारिपट्टि रोल्पा भनिन्छ, त्यो पारिपट्टि बाफु खोला भनेर अलि पर भनिन्छ। तत्कालीन शाही नेपाली सेनाका मेजर झपट थापाका अनुसार हामीले चाहिँ पहिलो खारा आक्रमण गर्नु अगाडि केही दिन अगाडि चाहिँ बाफु खोलामा मानिसहरूको जमघट भएको र त्यहाँका स्थानीय मानिसहरूलाई परिचालन गर्न खोजिएको सूचना पाएको भनेर उहाँले त्यहाँ चाहिँ बताउनु भएको छ भने त्यो बाफु खोला चाहिँ त्यहाँ पर पर्ने गर्छ। उतापट्टि रोल्पा, यतापट्टि सल्यानतिर पर्छ यो भाग यतापट्टि भने यतापट्टि चाहिँ रुकुम पर्छ र डल्सिङे चाहिँ अहिले विशेष गरेर यो बादल आइराखेको छ माथिबाट, डल्सिङे चाहिँ यो उतापट्टि रहेको छ। माओवादी सेनाहरू खाराको हार पश्चात आफ्नो हार्बरिङ गर्दै सेल्टर लिनको लागि त्यतातिर प्रस्थान गरेको, त्यो डल्सिङेतिर प्रस्थान गरेको कुरा चाहिँ हामी सम्पूर्ण भिडियो तथा विभिन्न सूचना मार्फत हामी जानकारीमा पाउँछौँ र त्यो भाग चाहिँ डल्सिङे रहेको छ। अहिले चाहिँ लागेको छ यो साउनको महिना भएको हुनाले र म यी क्षेत्रहरूलाई देखाउँदै अगाडि गएर खाराको ब्यारेकलाई चाहिँ जहाँ चाहिँ अहिले सेना त्यहाँबाट उठिसकेको अवस्था छ त्यो कुराहरूलाई देखाउनेछु दर्शकवृन्द। अहिले म ठ्याक्कै खौलामा छु। पसलहरू रहेका छन् खौलामा। यो खाैला होइन त? खाैला होइन? तपाईँहरू सल्यानतिरको कि रुकुमतिरको? सल्यानतिरको हो।
त्यहाँदेखि उता रुकुम,
पारिपट्टि के हो त्यो? रोल्पा? रोल्पा पनि पर्छ होइन?
माथि सुम्ला सल्यान हो,
हजुर। ए अनि यो डल्सिङे चाहिँ कतापट्टि पर्छ?
रोल्पा
यतै, यतै त्यहीबाट जान्छ होइन? यहीँबाट जान्छ।
माथिबाट।
ए हस्, धन्यवाद। यसरी हेर्नुहोस् दर्शकवृन्द, अहिले हामी चाहिँ रुकुमतर्फ प्रस्थान गरिराखेका छौँ सल्यानतिरबाट भने पारीतिर चाहिँ रोल्पा रहेको छ, त्यहाँबाट डल्सिङेतिर प्रस्थान गरिन्छ। यस्तो छ दर्शकवृन्द। दर्शकवृन्द यस्तो रहेको छ। अब हामी रुकुमतिर प्रस्थान गर्दैछौँ। यति बेला यहाँनिर लेखिएको छ नेपाल सरकार गृह मन्त्रालय जिल्ला ट्राफिक प्रहरी कार्यालय पश्चिम रुकुम हार्दिक स्वागत गर्दछ, सीमा आरम्भ भनेर यसरी लेखिएको छ। यहाँबाट चाहिँ रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका सुरु हुन्छ र यो पारिपट्टि विशेष गरी तात्कालीन अवस्थामा जनमुक्ति सेनाहरू चाहिँ उनीहरू चाहिँ खाराको लडाइँ पश्चात छेदविच्छेद भइसकेपछि यहाँबाट यो पारिपट्टिको त्यो डल्सिङे प्रस्थान गरेका थिए। यो पारिपट्टिको जङ्गलको बाटो हुँदै अहिले त रोड खनिएको छ, रोड बाटो बनाइएको छ, सडक बाटो। त्यति बेला चाहिँ यहाँनिर चाहिँ सानो डोडेटो घोडेटो बाटोहरू थियो। यहाँबाट अहिले चाहिँ गाडीहरू जान्छ यो तलबाट भने यो चाहिँ तलतिरबाट दाङतिर जान्छ यहाँबाट। यो अवस्था छ दर्शकवृन्द। यो पारीको जङ्गल हुँदै जङ्गलबाट त्यसरी उनीहरू चाहिँ डलसिँगेतर्फ, रोल्पाको डलसिँगेतर्फ प्रस्थान गरिएको भन्ने कुरो चाहिँ हामी विभिन्न सूचना मार्फत हामी पाउँदछौँ। तत्कालीन जनमुक्ति सेनासँग गरिएका विभिन्न च्यानलहरू मार्फत गरिएका कुराकानी, अन्तर्वार्ता तथा तत्कालीन शाही सेनाका पनि केही जवानहरू, खारामा लड्नुभएका केही जवानहरू तथा अफिसरहरूको जानकारी अनुसार उहाँहरू चाहिँ जनमुक्ति सेनाहरू चाहिँ उतातिर गएको र पछि यहाँबाट चाहिँ शाही सेनाको चाहिँ टोलीहरू, स्पेसल फोर्सहरू यतैबाट पनि उता फेरि उनीहरूलाई पछ्याउँदै, पिछा गर्दै, फलो गर्दै गएको र डलसिँगेमा विशेष भिडन्त फेरि भएको भन्ने कुरो चाहिँ हामी जान्न पाउँछौँ। र यसरी यो माथिको लेकबाट उनीहरू प्रस्थान गरेका थिए भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि पनि म रुकुमको मान्छे भएको हुनाले सम्पूर्ण दर्शकबिनहरूलाई म यस्तो छ यहाँबाट भनेर म देखाउन चाहन्छु। अब यो ठाउँबाट अब जनमुक्ति सेनाको भनाइअनुसार है, जनमुक्ति सेनाहरूको भनाइअनुसार उनीहरू चाहिँ यताबाट आएको, यसरी यहाँबाट अब एउटा टोली चाहिँ यसरी यहाँबाट यताबाट आएको र यहाँबाट अगाडि बढेको खारा ब्यारेकतर्फ भनेर भनिएको छ। यहाँबाट चाहिँ अगाडि खारा ब्यारेकतिर बढेको, खारा ब्यारेकलाई आक्रमण गर्नको लागि दोस्रो खाराको, विशेष गरेर दोस्रो खाराको बारेमा हामीले विभिन्न च्यानलहरू मार्फत जानकारी पाएअनुसार शाही सेनाका जवानहरू तथा शाही सेनाका जवानहरू पनि झुल्नेटामा आएका, गस्तीमा आएको शाही सेनाको सानो टुकुडी पनि ओपी भन्दो रहेछ सैन्य भाषामा। ओपी टोली आइसके पछाडि यहाँबाट चाहिँ जनमुक्ति सेनाहरू खारा ब्यारेकतर्फ जाँदै गर्दाखेरि, यसरी जाँदै गर्दाखेरि दर्शकवृन्द यहाँबाट चाहिँ उनीहरू चाहिँ सयौँको सङ्ख्यामा अगाडि बढ्छन्। त्यस कारणले पनि म अहिले पैदल हिँडिराखेको छु। तपाईँहरूलाई कस्तो छ त यहाँबाट यसरी यहाँबाट अगाडि बढेको? त्यति बेला पिच थिएन, अहिले चाहिँ सडक बाटो चाहिँ पिच गरिएको छ। त्यति बेला पिच थिएन, त्यति बेला भर्खरै नेपाली सेनाको, शाही सेनाको सडक विभाग बाटो खन्ने टोलीले चाहिँ यसलाई चाहिँ ट्र्याक खोलेको थियो रुकुम जोड्नको लागि भनेदेखि यहाँबाट यसरी जान्छ टोली। यसरी यो बाटो हुँदै जनमुक्ति सेनाहरूको अब कुन डिभिजन हो त्यो चाहिँ मलाई थाहा भएन। मैले मोटामोटी रूपमा चाहिँ भन्नुपर्दाखेरि यसरी उनीहरू यहाँबाट गएको, हामी खौलातिरबाट झुल्नाटा हुँदै आएको भनेर उनीहरूले भनेअनुसारको सूचना अनुसार मैले चाहिँ यो भूगोललाई तपाईँहरू समक्ष देखाउने कोसिस गरिराखेको छु। उनीहरू त्यो पारीतिरबाट र विभिन्न ठाउँबाट यो टोली आउँछ, ठुलो जम्बो टोली आउँछ आक्रमण गर्नुको लागि, खारा ब्यारेक आक्रमण गर्नुको लागि त्यो पारी डाँडा डाँडाबाट र विभिन्न ठाउँहरूबाट, सल्यानतिरबाट पनि हुनसक्छ, यसरी आउँछ र यसरी आएर यहाँबाट अगाडि बढ्छ। म चाहिँ पैदल हिँड्दैछु। मलाई करिब करिब 1 घन्टा लाग्छ त्यो खारा ब्यारेक पुग्नलाई। म निकै नै सरासर हिँडेँ भने पनि, तन्केर हिँडेँ भनेदेखि पनि मलाई 1 घन्टा लाग्न सक्छ। मसँग बाइक छैन, म माइक्रो बसमा आएको तुलसीपुरदेखि रुकुम खलङ्गा जानको लागि। तर मलाई बाटोमा आउँदै गर्दाखेरि मेरो दिमागमा आयो कि म यहाँ झर्छु खौलामा, त्यस पछाडि चाहिँ कसरी चाहिँ उनीहरूको मुभमेन्ट भएको थियो भन्ने कुरो चाहिँ जानकारी दिन्छु। र साथसाथै अहिले पछिल्लो अवस्थामा चाहिँ नेपाली सेना खारा ब्यारेकबाट हटिसकेको छ र खाली छ। त्यहाँ गएर हामी भिडियो पनि गर्न सक्छौँ। यति बेला त्यस्तो कुनै मनाही छैन। त्यसले गर्दा पनि म त्यहाँको यतापट्टि आएको बेलामा चाहिँ भिडियो गरिहाल्छु भन्ने हेतुले चाहिँ म यसरी पैदल हिँड्दै अगाडि बढेको अवस्था छ दर्शकवृन्द। फेरि फेरि आउन सकिँदैन, घरतिर पनि काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ यो प्लान बनाएँ बाटोमै र म झरेँ त्यहाँबाट। यो बर्खाको समय छ, पानी पर्न आँटेको छ, तर पनि तपाईँहरूको लागि यहाँको भूगोल यदि जान्न चाहनुहुन्छ भने कस्तो थियो होला भन्ने कुरो चाहिँ थाहा गर्न चाहनुहुन्छ भने यस्तो थियो दर्शकवृन्द।
अब दर्शकवृन्द, यसरी निरन्तर रूपमा जनमुक्ति सेना अगाडि बढिराखेको हुन्छ। यही बाटोबाट सयौँको सङ्ख्यामा, मैले काल्पनिक रूपमा भन्दैछु, विभिन्न च्यानलमा गरिएको अन्तर्वार्ता र तत्कालीन अवस्थामा तत्कालीन मोर्चामा युद्धमा सामेल भएका विभिन्न व्यक्तित्वहरूबाट सुनेको सूचना अनुसार बाटो यही हो। उहाँहरू चाहिँ यताबाट आउनुहुन्छ खौलातिरबाट, जुन चाहिँ खाैला भनेको चाहिँ डल्सिङे प्रवेश गर्ने मुख्य नाका हो। खाैला भनेको चाहिँ सल्यान, रुकुम र रोल्पाको सिमाना हो, त्रिपक्षीय सिमाना हो, त्रिवेणी सिमाना हो। त्यहाँबाट जनमुक्ति सेना ठुलो सङ्ख्यामा यता प्रवेश गर्छ खारा ब्यारेक आक्रमण गर्नको लागि र उनीहरू निरन्तर रूपमा यसरी बढ्छन्। यही बाटोबाट सयौँको सङ्ख्यामा हतियारसहित गोलीगट्ठा, विभिन्न उनीहरूका एमुनेसनसहित बम माइनहरूका साथ उनीहरू यसरी अगाडि बढ्छन् र यसलाई भनिन्छ खाैला र झुल्नेटाको बिचमा हामी छौँ अहिले। निरन्तर रूपमा हामी यसरी हिँडिराखेका छौँ, हामी यहाँबाट गइराखेका छौँ। त्यति बेलाका ती दृश्यहरूलाई अहिले काल्पनिक रूपमा भनिएको सूचनालाई त्यसलाई चाहिँ आकलन गर्दै यसरी उनीहरू यहाँबाट अगाडि बढ्छन्। त्यति बेला अलि रुख पनि सानो सानो हुनसक्छ, किनभने त्यति बेला अलि रुख थिएन र अहिले चारैतिर रुखको छेउछाउमा रुखहरू बढेर हुर्किएर ठुलो भएको रहेछ। त्यसले गर्दा पनि अहिले यहाँबाट पारी झुल्नेटा बजार अलि देख्न सकिँदैन, छेकिएको छ दृश्यहरू। र यसरी उनीहरू अगाडि बढ्ने क्रममा निरन्तर रूपमा अगाडि जान्छन् सयौँको सङ्ख्यामा। यहाँबाट गइराखेका हुन्छन् उनीहरू सयौँको सङ्ख्यामा तीव्र गतिमा। उनीहरूको आफ्नो आक्रमण गर्ने फर्स्ट फायर ओपन गर्ने टाइमिङ अनुसार उनीहरूको आफ्नै रोलकाल अनुसार उनीहरू अगाडि बढ्छन्। यहाँबाट यसरी झुल्नेटातिर, झुल्नेटा हुँदै खारा ब्यारेक आक्रमण गर्नको लागि उनीहरू तत्कालीन शाही सेनालाई आक्रमण गर्नको लागि। र यहाँबाट जाँदै गर्दा त्यो पारीको बजार देखिन्छ, झुल्नेटा बजार। त्यति बेला यति धेरै ठुला घरहरू छैन, अहिले चाहिँ पक्की घर, सिमेन्टेड इट्टा र पिल्लर राखिएको, बिमहरू राखिएको घर छ। त्यति बेला सानो झोपडीहरू हुन्छ। त्यो ठाउँमा चाहिँ शाही सेनाको एउटा टोली, एउटा टुकडी आएको हुन्छ ओपीको लागि र उसले त्यहाँबाट देख्छ, यहाँबाट सयौँको सङ्ख्यामा लामबद्ध तरिकाले अगाडि बढिराखेको जनमुक्ति सेनालाई। र त्यस पछाडि उनीहरूले त्यहाँबाट मिनिमी भन्ने हतियारबाट चाहिँ फायर खोल्छन् यतातिर र उनीहरूले चाहिँ आफ्नो ब्यारेकमा चाहिँ सूचना दिन्छन् सयौँको सङ्ख्यामा अगाडि बढिराखेको छ भन्ने कुरो। त्यस पछाडि यहाँ हिँडिराखेको, एक्कासी हिँडिराखेको सयौँको सङ्ख्याको जनमुक्ति सेना चाहिँ एकछिन आफ्नो पोजिसन लिन्छ, ऊ चाहिँ तलमाथि गरेर गोलीबाट छेकिनलाई। त्यस पछाडि सूचना अनुसार विभिन्न भिडियोमा सुनेको हेरेको सूचना अनुसार उहाँहरूले गरेको इन्टरभ्यूको आधारमा त्यस पछाडि त्यहाँको ओपी पोस्टले, शाही सेनाको ओपी पोस्टले त्यो टुकुडीले आफ्नो ब्यारेकमा रिपोर्ट गर्छ र त्यही बिचमा पछिल्लो पटकको जुन त्यहाँको मेजर साहब हुनुहुन्छ उहाँले चाहिँ 81 यता प्रहार गर्ने आदेश दिनुहुन्छ र त्यो प्रहार गरिएको पनि भन्ने उहाँले जनाउनु भएको छ। यसरी फेरि पनि उनीहरू अगाडि बढ्छन् र उतापट्टिको सानो टुकुडी जो ओपीको लागि आएको थियो ऊ चाहिँ फर्किन्छ, त्यहाँबाट हतार हतार फर्किन्छ र यहाँबाट पनि अब फायर ओपन भइसक्यो, अब थाहा भइसक्यो र छिटो प्रकारले अगाडि बढ्नुपर्छ भनेर उनीहरूले यहाँबाट आफ्नो स्पिड अझै बढाउँछन्, अझै बढाउँदै जान्छन् यहाँबाट। यसरी यही बाटो हो, झुल्नेटा नजिक पुग्दैछौँ अब हामी। झुल्नेटा र खाैला बिचबाट गइराखेको जनमुक्ति सेनालाई शाही सेनाको टुकुडीले, ओपी पोस्टले, झुल्नेटामा आएको ओपी पोस्टले उसले चाहिँ फायर गरेर ब्लक गर्न खोज्छ। त्यो पारीको बजार हो, त्यो बजारबाट त्यति बेला किनमेल त हुन्थ्यो नै, तर पनि यत्रो बजार थिएन। अहिले चाहिँ ठुलो ठुलो घरहरू देखिन्छ त्यसरी। तर पनि अब योजना मुताबिक उनीहरू चाहिँ जनमुक्ति सेनाहरू यहाँबाट तीव्र गतिमा अगाडि बढ्छन्, उनीहरूको स्पिड रोकिँदैन, हामी अगाडि बढ्यौँ भनेर भनिएको छ। यसरी गएको अवस्था देख्न सक्छौँ हामी। दर्शकबिन, यसरी अब यहाँ चाहिँ झुल्नेटा सुरु हुन्छ। यहाँ यो बजार चाहिँ अब बजार एरिया चाहिँ यसरी सुरु हुन्छ झुल्नेटामा। जुन चाहिँ मैले अगाडि भने उतापट्टि आइराखेको जनमुक्ति सेनालाई यही बजारबाट शाही सेनाको त्यो टुकुडी, खारा ब्यारेकको सेनाको टुकुडीले प्रहार गर्छ र ब्लक गर्ने कोसिस गर्छ। त्यसपछि ऊ निरन्तर अगाडि आइरहन्छ र जनमुक्ति सेना अगाडि यतातिर बढ्छ यो झुल्नेटा बजारमा। र यहाँबाट तत्काल रूपमा चाहिँ सानो टुकुडी भएको हुनाले त्यो सानो टुकुडीले ठुलो सङ्ख्यामा आइराखेको तत्कालीन जनमुक्ति सेनाको टिमलाई चाहिँ त्यो सानो टुकुडीले, शाही सेनाको सानो टुकुडीले रोक्न सक्ने अवस्था नभइसकेपछि यहाँबाट चाहिँ उनीहरू ब्यारेकतिर छिटो छिटो उनीहरू अगाडि बढ्छन् र भनेदेखि यहाँबाट यसरी जनमुक्ति सेना पनि यही बाटो हुँदै दौडिएर आउँछ र उनीहरूलाई लखेट्दै प्रहार गर्दै अगाडि बढ्छ। दर्शकबिन, यो हो झुल्नेटा बजार। त्यति बेला चाहिँ यति धेरै विकसित थिएन, यो अहिले चाहिँ यस्तो प्रकारको छ दर्शकबिन। ल हेर्नुहोस्, झप्पट थापा सरलाई हामी भन्न चाहन्छौँ, अहिले यस्तो छ सर, तत्कालीन अवस्थाको बजारभन्दा अहिले यसरी विकसित भएको छ झुल्नेटा बजार। त्यति बेला चाहिँ यस्तो थिएन, सानो सानो झुपडी मात्रै थियो भने अहिले चाहिँ यसरी भइसकेको छ, थुप्रै घरहरू बनिसकेका छन्। ल हेर्नुहोस् त। विशेष गरी मैले चाहिँ यो झुल्नेटा बजारलाई चाहिँ पहिलो खाराको कमान्ड गर्नुभएको मेजर झपट थापा सरलाई म भन्न चाहन्छु, यस्तो प्रकारको भएको छ। साथसाथै तत्कालीन अवस्थाका विभिन्न त्यति बेलाको खारा ब्यारेकमा बस्नुभएका विभिन्न सेनाका दाजुभाइहरूलाई म जानकारी दिन चाहन्छु, यस्तो छ अहिलेको झुल्नेटा बजार। तपाईँहरूले त्यति बेला यस ठाउँमा चाहिँ ट्र्याक खोलेर यसरी रुकुम जिल्लामा चाहिँ सडक बाटो प्रवेश गराउनु भएको थियो। तपाईँहरूले चाहिँ भन्दैन अहिले चाहिँ यति विकसित भएको अवस्था छ दर्शक बिन तथा तत्कालीन शाही सेनाका साथीहरू, यस्तो छ है। निकै नै ठुलो भएको छ बजार। अहिले चाहिँ 20औँ वर्ष पछाडि चाहिँ हामी यहाँ आइपुग्दाखेरि यस्ता दृश्यहरू देख्न सक्छौँ दर्शकबिन। चारैतिर राम्रा घरहरू बनेका छन्, व्यापार व्यवसाय बढेको छ, यस्तो छ दर्शकबिन। 2059 साल 58 57 58 59 सालतिर शाही नेपाली सेनाले यसरी यहाँबाट ट्र्याक खोल्दै मोटर बाटो प्रवेश गराएको थियो रुकुम जिल्लामा भने अहिले चाहिँ यसलाई विकास गर्दै यहाँ चाहिँ पिच भरिएको छ भने थुप्रै ठुल्ठुला घरहरू बनाइएका छन्। र यही ठाउँबाट जनमुक्ति सेना प्रवेश गरेको थियो भने चाहिँ यहाँको जुन खारा ब्यारेकबाट आएको त्यो सानो टुकुडी चाहिँ अगाडि बढेको थियो। केही राउन्ड फायर गरेर ऊ चाहिँ आफ्नो ब्यारेकतर्फ आफ्नो सुरक्षित ठाउँतर्फ ऊ बढेको थियो भने निरन्तर रूपमा चाहिँ जनमुक्ति सेनाहरू यहीँबाट त्यो सानो टुकुडीलाई पिछा गर्दै पछ्याउँदै ऊ अगाडि बढेको थियो दर्शकवृन्द। पहिले पहिले यस्तो मात्रै थियो भने अहिले चाहिँ यस्तो छ। ल हेर्नुहोस्, अहिले चाहिँ यति धेरै ठुला घरहरू बनेका छन् दर्शकवृन्द। र यसलाई रुकुम पश्चिम भनिन्छ। र यसरी अगाडि बढेको थियो। यहाँबाट चाहिँ जनमुक्ति सेनाको सङ्ख्या कैयौँको सङ्ख्यामा चाहिँ खारा ब्यारेक आक्रमण गर्नको लागि भनेदेखि त्यो सानो टुकुडी अगाडि कुदिसकेको थियो, ब्यारेकतर्फ अगाडि बढिसकेको थियो।
भन्ने चाहिँ विभिन्न च्यानल मार्फत गरिएका इन्टरभ्यूहरू, अन्तर्वार्ताहरूको क्रममा हामीले चाहिँ सुनेको सूचनालाई आधार मान्ने हो भने यसरी अगाडि बढेको थियो। यहाँबाट चाहिँ टोलीहरू यो बाटो हुँदै यहाँबाट आएर खाैलाबाट आएर यो जुल्नेटा हुँदै जुल्नेटाबाट यसरी अगाडि बढेको थियो भनेर मान्न सकिन्छ। ती आधारहरूलाई मान्ने हो भनेदेखि, ती अन्तर्वार्ताका कुराकानीहरूलाई आधार मान्ने हो भनेदेखि यसरी अगाडि बढेको थियो टोलीहरू यहाँबाट। आजभन्दा 20 वर्ष अगाडि, मानौ 19 वर्ष 20 वर्ष अगाडि भएको त्यो खारा ब्यारेकको आक्रमण यहाँबाट यसरी अगाडि बढ्दै गरिएको थियो। दर्शकबिन, हामी देख्न सक्छौँ यो दृश्यहरू। अहिले चाहिँ निकै नै ठुला घरहरू बनिसकेका छन्, त्यति बेला यस्ता मात्रै थिए, अहिले चाहिँ यस्ता छन्। अहिले चाहिँ घरहरू बन्दैछन्, विकास गरिँदैछ। यहाँबाट अगाडि बढेको थियो टोली निरन्तर रूपमा। यहाँनिर दुईवटा बाटो छ खारा ब्यारेकमा प्रवेश गर्नलाई, एउटा यतापट्टिबाट जान्छ भने एउटा यतापट्टिबाट रोड बाटोबाट। पक्कै पनि दुईवटा बाटोलाई उनीहरूले कभर गर्दै लगेको हुनुपर्छ उनीहरूको चाहिँ घेरा। यसरी यहाँबाट चाहिँ घेराबन्दी गर्दै अबको सैनिक दौडाइमा यात्रा गर्ने हो भने खारा ब्यारेक पुग्नलाई 5 मिनट लाग्छ। तर म चाहिँ अलिकति ब्याग बोकिराखेको छु, हातमा पनि झोला छ र हिँड्दै र भन्दै गर्दाखेरि, व्याख्या गर्दै हिँड्दाखेरि अलिकति टाइम लाग्छ। यो यतापट्टि, यो डाँडोभन्दा यतापट्टि र यतापट्टि दायाँ बायाँबाट ठुलो सङ्ख्यामा उनीहरू चाहिँ जनमुक्ति सेनाहरू चाहिँ खारा ब्यारेकतर्फ प्रस्थान गरिराखेको अवस्था हामीले बुझ्न सक्छौँ। र यहाँ यतापट्टि अघि यताको यो झुल्नेटा बजारबाट जुन ओपी पोस्टले हानेको थियो सेनाको पारी खाैला र झुल्नेटाको बिचमा आउँदै गरेको जनमुक्ति सेनाको त्यो लामलाई, लस्करलाई, त्यो सेना चाहिँ दौडिएर आफ्नो ब्यारेकतर्फ प्रस्थान गर्छ र प्रवेश गर्छ। र ब्यारेकले अघि नै वस्तुस्थिति र के हुँदैछ भन्ने कुरा चाहिँ घटनाक्रमलाई उसले बुझिसकेको हुन्छ सूचना पाएर, र त्यो ओपी पोस्टलाई आदेश दिन्छ कि फर्क्यौ भनेर। यसरी दर्शकबिन, जनमुक्ति सेना यहाँबाट निकै स्पिडमा अगाडि बढिरहन्छ। उनीहरू अझै खारा ब्यारेक पुगेका छैनन्। यहाँबाट निरन्तर रूपमा अगाडि बढिरहन्छ जनमुक्ति सेना खारा ब्यारेक आक्रमण गर्नको लागि। फायर एन्ड मुभको ट्याक्टिक्समा उनीहरू चाहिँ अगाडि बढिराखेको हुनसक्छ। र हल्का पारिपट्टि चाहिँ खारा ब्यारेकको दृश्य देखिन थाल्यो। रहन चाहिँ सानो चुट्टी रहेको छ ब्यारेकको, त्योभन्दा निकै नै राम्रो चुट्टीहरू यता माथितिर छ, तर पनि सैन्य दृष्टिकोणले चाहिँ त्यो अत्यन्तै सुरक्षित मानिँदो रहेछ। त्यति बेलाका बाटोकाजका विभिन्न शाही नेपाली सेनाका बाटोकाजका विभिन्न इन्जिनियरहरूले त्यो तत्कालीन मेजर साहब झपट थापा पनि आफै इन्जिनियर भएको हुनाले निकै नै राम्रो इन्जिनियरिङका साथ ब्यारेकलाई चुज गरेर त्यसलाई चाहिँ फोर्टिफिकेसन चाहिँ राम्रो बनाइएको रहेछ, जहाँबाट चाहिँ लड्नलाई सजिलो र अनुकूल परेको थियो तत्कालीन सेनालाई भने विद्रोही पक्ष जनमुक्ति सेनाहरू चाहिँ यहाँबाट उनीहरू जान्छन्, अगाडि बढिरहन्छन् यो जङ्गलको बिचबाट। यसरी मैले पनि विभिन्न कुरा गरेको छु केही जनमुक्ति सेनाका सदस्यहरूसँग, उहाँहरूले भन्नुभएको थियो यसरी यहाँबाट हामी आइराखेका थियौँ र यहाँबाट अलिकति पर गएर तल गएर घेरा हामीले हालेका थियौँ ब्यारेकको वरिपरि। डाइरेक्ट गयो भने त उसले फायर गर्छ बाटोमा र अलिकति जङ्गल यतापट्टि नै हामीले चाहिँ त्यसलाई चाहिँ विभाजन भएर, टोली चाहिँ विभाजन भएर उनीहरू चाहिँ ब्यारेकतर्फ लागेको भन्ने कुरो चाहिँ हामी उहाँहरूका सूचनाअनुसार जानकारी पाउन सक्छौँ। यसरी अगाडि बढिरहन्छ। दर्शकबिन, यसरी यहाँबाट चाहिँ जनमुक्ति सेना यतातिर अब खाराको ब्यारेक नजिक नजिक आइपुग्छ, खाराको ब्यारेक नजिक नजिक आइपुग्छ झुल्नेटाबाट र उनीहरू यहाँबाट तलतिर, कोही चाहिँ तलतिर, कोही चाहिँ यतापट्टि विभाजन हुन्छ। ल हेर्नुहोस्, खारा ब्यारेक चाहिँ पारी छ, अझै डाँडोमा छ, चुट्टीमा छ। उनीहरू चाहिँ यहाँबाट फायर गर्दै अगाडि बढ्छ। यसरी दर्शकबिन यहाँबाट उनीहरू निरन्तर रूपमा फायर एन्ड मुभ गर्दै अगाडि बढ्छन् र तल तलसम्म छरपष्ट भएर त्यो पारी ब्यारेकको त्यो सानो चुट्टी देखिराखेको छ, त्यसको वरिपरि तलतिरबाट भएर यताबाट विभाजन भएर उनीहरू चाहिँ लड्नको लागि अगाडि बढ्छन्। उनीहरूको सूचनालाई आधार मान्ने हो भनेदेखि हामी यसरी प्रवेश गरेका थियौँ ब्यारेकतिर भन्ने कुराहरूलाई आधार मान्ने हो भनेदेखि यसरी यहाँबाट डिफेन्स लिँदै उनीहरू अगाडि बढ्छन् सयौँको सङ्ख्यामा। र यसरी यहाँबाट चाहिँ ब्यारेकतर्फ जान्छ यो रोड चाहिँ। दर्शकबिन, अहिले हामी चाहिँ खारा ब्यारेक नजिक आइपुगेका छौँ। यति बेला हामीसँग ब्यारेकको नजिकै रहेको यो घर यहाँका स्थानीयवासीहरू भेट्नुभएको छ, जो चाहिँ त्यति बेला खारा पहिलो दोस्रो लडाइँका प्रत्यक्षदर्शी स्थानीयवासी हुनुहुन्छ, जसले चाहिँ बम गोला पड्किएको, ब्लास्ट भएको र सेना तथा जनमुक्ति सेनाको लडाइँको प्रत्यक्ष अनुभव गर्नुभएका, देख्नुभएका, सुन्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो माझमा। हामी उहाँसँग कुराकानी गर्नेछौँ, छोटो कुराकानी। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ दाजु?
आरामै आराम बाबु।
हजुर, मलाई भनिदिनुहोस् न, तपाईँ दुइटै खाराको लडाइँमा यहीँ हुनुहुन्थ्यो तपाईँ?
यहीँ बाबु, यहीँ दुइटै यही घरमा बाबु।
ए, यही घरमा हुनुहुन्थ्यो तपाईँ? ए, कस्तो थियो लडाइँ चाहिँ, कतिको भीषण थियो?
भीषण त धेरै बाबु।
भाइले च्याम्ने कुरो पनि हामी त भित्र ढोकालाई पनि सुति माथि टोटले।
ए, तपाईँहरूलाई केही पनि भएन,
नै माओवादीले पनि केही गरेन, आर्मीले पनि हामीलाई केही गरेन,
हामी त माओवादीले पनि के गर्नु, आर्मीले के गर्नु,
केही गरेनन्,
के गर्नु?
केही गरेन बाबु, केही
केही भनेन, ढोका खोल्नुहोस्, यहाँ पस्नु दिनुहोस्, केही पनि भनेन?
नै
नै माओवादीले पनि केही भनेन बाबु।
तपाईँको घरमा अब ब्यारेक त नजिकै छ पारिपट्टि होइन, बस्नलाई यस्तो ठाउँ दिनुहोस् भन्नु भएन?
हजुर हजुर। नै भन्नु भएन, केही भन्नु भएन।
केही भन्नु भएन? ए, अनि उहाँहरू कताबाट आउनुभयो? यतापट्टिबाट?
यतापट्टि भन्दा पनि आउने त यताबाट,
आउनु त चारैतर्फबाट आयो नि।
यतैबाट।
तपाईँको आन त उता सिमलगुचबाट पनि आयो हेर्नुहोस् है।
एउटा टोली त यताबाट आयो होइन, खौलाबाट आउँदै,
यो परिभाग खौला हुँदै आयो, खौलाबाट आयो।
खौलाबाट आयो होइन? त्यो टोली चाहिँ यहाँबाट यो पर त झुल्नेटाबाट दुईवटा छ होइन, यो डाँडो छ, चुट्टी छ, यो दायाँ बायाँबाट आयो उनीहरू होइन?
हजुर हजुर हजुर। यो डाँडामा त आर्मी गएको थिएन, आर्मी दिउँसै उताबाट दिउँसै 6 बजे नै लगट्दै ल्याएको हो त्यो ठाउँबाट।
ए, दिउँसो गएको थियो हजुर। ए, लखेट्दै ल्यायो।
लगट्दै ल्याएको
कतिको सङ्ख्यामा गएको रहेछ आर्मी, केही थाहा भयो?
आर्मी त लगभग नै 10 जना बढी हुनु भयो,
10-15 10 जना थियो।
अनि त्यस्तै हुन्छ।
40-50 जना गयो होला नि त्यतिखेर त।
नै 10
नै थिएन।
10 जना थियो क्या।
जना थियो माथि।
ए, तपाईँ घर कहाँ नि? यहीँ हो?
मेरो पारी डाँडामा
यी माथि पारे हो।
यो कामी गाउँ भनिन्छ, कामी यतापट्टि हो?
माथि ऊ माथि
यो माथि यो
ऊ
अलिकति माथि
चुट्टी, यो कामी गाउँ त्यो हो।
ऊ त्यो मकैको केटी हो।
त्यो चुट्टी, ए माथि यो टावरहरू भएकोतिर।
हजुर हजुर
ए, तपाईँले पहिलो खारामाको लडाइँमा मेजर साहब झपट थापा सरलाई चिन्नुहुन्छ?
हजुर हजुर हजुर।
चिन्छौँ
चिन्नुहुन्छ?
चिन्छौँ हामीले त त्यो बेरिङमै त काम गर्थ्यौँ त्यतिखेर, खसी खुवाउने काम गर्थ्यौँ।
ए, के काम गर्नुहुन्थ्यो? ए, खाना सप्लाई गर्नुहुन्थ्यो, रासन।
नै खाना भन्दा पनि खसी मासु पुर्याउँथ्यौँ हामीले, हेर्नुहोस्।
ए, ब्यारेकको आर्मीलाई यहाँहरूले चाहिँ मासु पुर्याउनुहुन्थ्यो।
मासु पुर्याउँथ्यौँ हेर्नु।
अनि तपाईँहरूले चाहिँ माओवादी साथीहरूले केही भन्नुहुन्न थियो त्यो?
केही भनन्, केही भनन् बाबु।
नै केही भन्नु
किन त्यहाँ चाहिँ आर्मीलाई खुवाउँछस्, उपलब्ध गराउँछस् भनेर
नै त्यो पनि भन्नु।
नै त्यो भरि भन्नु है,
भनेन
केही भन्नु भएन?
भन्नु भएन भन्नु भएन।
ए
अहिले बेकार कुरो गर्नु भएन।
कोहीले केही भनेन।
आफ्नो पेसा रहन उनीहरूले पनि बिचरा क्या भन्दा हामी।
नै त्यो एउटा ओहो, त्यसो भए त झपट थापा सरले यहाँ म चाहिँ कामी गाउँतिर जान्थेँ, ढिँडो खान्थेँ, त्यहाँ चाहिँ मगर बस्ती छ, उहाँ पनि मगर गोर्खाको होइन भन्नुहुन्छ कि उहाँले चाहिँ भिडियोमा।
हजुर हजुर हजुर।
यहाँ मगर पनि छन् बाबु, यो पारेको मगर घर हो।
तपाईँ त यहाँ नभएर डोल्सीमा पनि लडाइँ भएको त हेर्नु।
त्यहाँ पनि भयो पछि त
हेलिकप्टरले पानी सोध्दै सारे यहाँबाट।
यहाँबाट हेलिकप्टरले पानी लग्यो।
सबै बजारका भाँडाभरि लगी उहाँ पानी सारे आयो त हेलिकप्टरले।
ए, अनि कस्तो राति कतिको गोली चलिरहेको थियो त्यो लडाइँको बेलामा?
धेरै गोली त कता कता चल्यो यहाँ।
12-1 बजीसम्म चल्यो।
धेरै चल्यो।
नै दोस्रोपल्ट 2 बजेसम्म चल्यो भाउजू।
ए भो दोस्रो पटक।
2 बजेसम्म आर्मी माओवादीले 2 बजेसम्म छाडेको थिएन यहाँ।
तपाईँले यहाँ चाहिँ माओवादी सेनाहरू घाइते भएको, लासहरू मरेको त्यस्तो देख्नुभयो?
नै देखेन बाबु।
5 जना मऱ्यो, 5 जना मऱ्यो भने चाहिँ हामी
लगेको देख्नु भएन?
ए तपाईँहरूको अगाडि तपाईँले त्यस्तो देख्नु भएन?
देखेनौँ बाबु आर्मी।
देखिन।
ए ल ल ल, ए ठिक छ ठिक छ, हुन्छ, धन्यवाद छ यहाँको
माओवादी देख्यौँ, आर्मीलाई देख्यौँ।
ल ल ल।
जानकारीको लागि है त। ल हेर्नुहोस् साथीहरू, त्यो पारीको त्यो चुट्टी चाहिँ खारा ब्यारेक हो, म वारी छु। यहाँबाट माओवादी सेनाहरू विशेष गरी यहाँबाट गएका थिए, यहाँबाट त्यहाँ पारी चाहिँ आक्रमण गरिराखेका थिए। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिफेन्स प्रशस्त मात्रामा छ। यतापट्टि यहाँबाट चाहिँ एमुनेसनहरू तयार गर्दै पारीतिर गोली हान्नको लागि निकै नै सुइटेबल छ र त्यहाँको पनि यता हान्नलाई त्यतिकै सुइटेबल रहेको छ ब्यारेकको डिफेन्स सिस्टम र त्यसको डिजाइन चाहिँ यसरी चाहिँ गरिएको थियो। यहाँ चाहिँ हमला यो क्षेत्रबाट, यो तलतिरबाट, यो रोडको तलतिरबाट, यतापट्टिबाट र यहाँबाट विशेष गरी फोकस यहाँबाट गरिएको थियो भनेर ती विभिन्न अन्तर्वार्ताका सूचनाहरूलाई आधार मान्ने हो भने यहाँबाट चाहिँ विशेष गरी आक्रमण गरिएको थियो भनेर मान्न सकिन्छ। ल हेर्नुहोस् दर्शकबिन, यस्तो छ। अब यहाँबाट चाहिँ खारा ब्यारेकमा अहिले जहाँबाट चाहिँ नेपाली सेना हटिसकेको छ, यो ठाउँलाई छोडिसकेको छ, यहाँबाट सुरु हुन्छ यसरी त्यो खारा ब्यारेकतिर यसरी बाटो प्रवेश हुन्छ यहाँबाट। अहिले यहाँको सेनाले यो ठाउँलाई छोडिसकेपछि अलिकति अस्तव्यस्त छ, सरसफाइ छैन भनेदेखि यहाँका होटेल रेस्टुरेन्टहरू अल्पत्र परेको अवस्था पनि हामी आकलन गर्न सक्छौँ। यो ठाउँमा यसरी भएको थियो आक्रमण, यसरी जनमुक्ति सेनाहरू यहाँ यसरी प्रवेश गर्न खोजेका थिए तत्कालीन अवस्थामा। के छ हजुर, आरामै? यहाँ जान मिल्छ होइन माथि?
मिल्छ।
ए ल है त। यसरी यहाँबाट जनमुक्ति सेनाहरूले यसरी यो ब्यारेकलाई आक्रमण गर्न खोजेका थिए भने यहाँ बलियो फोर्टिफिकेसनका साथ सेना चाहिँ यहाँ बसेको थियो। अत्यन्तै नेपालकै सबैभन्दा मजबुत तरिकाले बसेको ब्यारेक मान्न सकिन्छ। र अहिले हाल चाहिँ भर्खरै यो ठाउँलाई छोडेर गएको छ सेना। अब चाहिँ लडाइँ नभएको र यसको कुनै यहाँ बस्नुको औचित्य नरहेको हुनसक्छ, जसको कारणले यो ठाउँलाई छोडेर सेना चाहिँ यहाँबाट गइसकेको छ र संरचनाहरू देख्न सकिन्छ। दर्शकबिन, यस्तो छ। अहिले नयाँ नयाँ घरहरू बनेको रहेछ, यस्तो घरहरू बनेको रहेछ। कहाँदेखि आउनुभयो हजुर?
हजुर, हामी प्यारै पुगेर आएको।
ए हेर्नलाई कस्तो छ संरचना?
हजुर, हेरेर साँचो त अहिले त भत्काइसकेको रहेछ।
सबै भत्काइसकेको छ है?
एउटा चाहिँ बाँकी छ उताको पुरानो।
जानिदिन्छ त्यहाँ?
अँ, जानिदिन्छ।
सेना छैन, कोही पनि छैन?
छैन, कोही पनि छैन, यतिकै बाहिर आउँदा हुन्छ।
ए कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त यतै गाउँतिरदेखि आएको।
यहीँको हो? ए यसो हेरौँ कि भनेर कि।
हजुर, नजिकै हो। ल हुन्छ सर, ल।
ल हस्। ल हेर्नुहोस् दर्शकबिन, यस्तो छ यहाँको सेनाको खारा ब्यारेकको भूगोल, ब्यारेक बसेको रहेको ठाउँ यस्तो रहेको छ दर्शकबिन। अब हामी यहाँनिर चाहिँ हेलिप्याडमा प्रवेश गर्दैछौँ। यो रहेको छ हेलिप्याड। यहाँसम्म पनि माओवादी जनमुक्ति सेनाहरू आएको भन्ने हामी बुझ्न सक्छौँ दर्शकबिन। यस्तो छ यहाँनिर चाहिँ यतातिर चारैतिर यसरी तारबार गरिएको छ भने यहाँनिर चाहिँ हेलिप्याड, यहाँनिर चाहिँ हेलिप्याडमा हेलिकप्टर बस्दै गर्दा पारीतिरबाट हानेको भन्ने चाहिँ विभिन्न सेनाहरूका तत्कालीन सेनाका साथीहरूबाट हामी सुन्न पाउँछौँ भने यसरी अहिले चाहिँ पछिल्लो अवस्थामा हेलिप्याडको डिजाइन चाहिँ राम्रोसँग गरेको रहेछ। तर अहिले सेना यहाँबाट गइसकेको अवस्था छ। यस्तो छ ल दर्शकबिन, यहाँनिर चाहिँ नेपाल झन्डाको आकारमा यसरी इँटा राखेर बनाइएको छ नेपाल झन्डा भने यहाँनिर चाहिँ जति पनि सेनाको लेखिएको ठाउँहरू मेटाएको छ अक्षरहरू। यस्तो अवस्था बनाइएको रहेछ। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ यस्तो ठुल्ठुलो खाल्डोहरू बनाइएको रहेछ, बङ्करहरू। यहाँबाट लडेको रहेछ सेना।
यस्तो खाल्डो छ ल हेर्नुहोस्, बङ्करहरू सेनाले यसरी बङ्करहरू बनाएर यसरी यतापट्टि अर्को, यहाँबाट अर्कोपट्टि बङ्कर बनाएको अवस्था रहेछ। उसको आफ्नो डिफेन्स सिस्टम यसरी बनाएको रहेछ भने यतापट्टि काँडे तारहरू यसरी यहीँ राखिएको छ अझै पनि यस्तो छ। र यहाँसम्म यो हेलिप्याडसम्म यो चाहिँ नजिकै नजिकैसम्म आइपुगेको भन्ने चाहिँ हामी सेनाहरूको इन्टरभ्यूहरूबाट हामी सुन्न सक्छौँ। दर्शकवृन्द, यसरी अहिले पछिल्लो अवस्थामा गाडीहरू पनि भित्रै ब्यारेकसम्म जाँदो रहेछ। यहाँ तलतिरबाट माओवादी सेनाका साथीहरू आएको र भन्ने सुनिन्छ। यहाँ तल पनि बङ्कर बनाएको रहेछ। यो काँडे तारसम्म जुन चाहिँ यो काँडे तारसम्म पनि माओवादी सेनाहरू, जनमुक्ति सेनाहरू यो पर यो काँडे तारको आसपासमा आएर गोली हानेको र प्रवेश गर्न खोजेको भन्ने हामी जानकारी पाउन सक्छौँ। यो काँडे तारसम्म यहाँसम्म आइपुगेको भन्ने सुनिन्छ। यहाँ चाहिँ यसरी यो मेन गेटसम्म चाहिँ आइपुगेको माओवादी सेनाहरू भनेदेखि यतापट्टिबाट तत्कालीन सेनाले चाहिँ यतापट्टिबाट प्रहार गरिराखेको अवस्था हामी देख्न सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यस्तो रहेछ यहाँको आकार। यहाँ तल तल पनि डिफेन्स सिस्टम बनाएको रहेछ। यस्तो छ दर्शकबिन। यसरी चाहिँ यो हो खारा ब्यारेक, जहाँ चाहिँ दुई पटक जनमुक्ति सेनाले, माओवादी सेनाले यस ब्यारेकलाई आक्रमण गरेको थियो र असफल भएर थुप्रै क्षति उसले बेहोर्नु परेको थियो भने अहिले चाहिँ यहाँका संरचनाहरू भत्काइसकेको रहेछ। यतापट्टिका डिफेन्स सिस्टमहरू भत्काइसकेको रहेछ आर्मीले।